राजा महाराज धेरै चिन्तितै भइसिन्छ देशको बारेमा, हो, उहाँलाई चिन्ता छ, त्यसै भएर हुकुम भएको हो भनिबक्सिया छ, हुकुम भएको छ। महाराजबाट हुकुम के भएको छ भने मैले यस्तो होला भनेर त छोडेको थिइनँ, ठिक छ, जनताले हाम्रो जिम्मेवारी लिएर काम गर्छ भनी हो भनेर दिएको हो। र अर्को कुरा के छ भन्दा अब लिनुपर्ने भयो महाराजले पनि श्रीपेच र राजदण्ड त राख्न मात्रै दिएको हो, मास्न दिएको त होइन। तिमीहरू जेसुकै गर भनेर त हुकुम भएको होइन, चुपो लागेर छोडेर हिँडे नि होइन, चिरकाल पर्यन्त सुरक्षित राख्नु भनेर। राजाले जो जो मान्छेसँग विश्वास गरेपछि जो जो मान्छे नजिक पुग्ने भयो त्यो त्यो मान्छेले विश्वासघात गर्यो हो। राजालाई विश्वासघात गरेको गरेछ। राजा ज्ञानेन्द्रलाई मात्रै होइन, वीरेन्द्रलाई नि गरेको, राजा महेन्द्रलाई नि गरेको। म तपाईँलाई मेरो हात जोडेर अनुरोध छ बालेन्द्र शाहज्यू, तपाईँ यदि राष्ट्रवादी हो भने संशोधन गरेर राजा राख्ने होइन यो संविधान, यो संविधान फाल्नुपर्छ, यो 72को दस्तावेज संविधान फाल्नुपर्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ पहिलो कारबाही जुन संविधानमा शपथ खायो त्यो प्रधानमन्त्रीले त्यही संविधान नमानेर सिर्जित भएको परिस्थिति आजको हो। त्यसो भएर नमान्नेलाई कारबाही तपाईँले गर्नुपर्छ, तब मात्रै जे देश लयको बाटोमा जान्छ। तपाईँलाई एक सेकेन्ड पनि पर्खिने छुट पनि छैन। मैले बालेन्द्र शाहलाई यहीँबाट अनुरोध गरेँ, यहीँबाट उहाँलाई चाहिँ सुझाव मेरो, त्यो बाटो जाँदै नजानुहोस्। संविधान संशोधन गरेर दुई हर्फ लेखेर राजालाई पनि राखिदिउँ यहाँ भनी लगेर थपक्क राख्ने काममा नगर्नुहोस्। त्यसो होइन, तपाईँलाई दोष पनि आउँदैन, विश्व जगतले जान्छ। संविधान मिच्नेलाई कारवाही गर्नु नि, तपाईँ त कारवाही गर्न गएको मान्छे हो नि त। अहिले त्यहाँ गल्ती गरेर कारवाही गर्न गएको होइन बालेन्द्र शाह भने। त्यहाँ भन्यो भने पीडा हुन्छ कि हामीलाई पनि। किन भन्नलाई भने के गर्न ल्याएको रहेछ 46 सालमा बहुदल, के गर्न ल्याएर छ त्यो उत्तर दियोस् त अहिले। यो काङ्ग्रेसहरूले दियोस् न उत्तर, एमाले दियोस् त उत्तर। 46 सालमा बहुदल किन ल्याए तपाईँहरूले? यो देशको शान्ति क्षेत्र खलबल्याउनलाई हो? पहिलो कुरा म त्यो सोध्छु उहाँहरूलाई। वीरेन्द्रले शान्ति क्षेत्र बनाउने भनेर राखेको प्रस्ताव खलबल्याउनलाई विदेशीको इसारामा तपाईँहरूले राजा वीरेन्द्रलाई वीरेचोर देश छोड किन भने? तपाईँहरूलाई मेरो प्रश्न यो। अनि रानी ऐश्वर्यालाई पम्फादेवी हो किन भनेको हो? यही बनाउनु रहेछ नि त। अनि 62 63मा आइपुगेर त्यतिले पनि तपाईँहरूलाई नपुगेर 46 सालले नपुगेर अनि फेरि आफै लुड्याएर खानी खानी भन्दा भन्दै या अरूले बनाएको थियो या आफै बनेर जानुभएको थियो अहिले भने पुष्पकमल दाहाल 52 सालमा तपाईँहरूले 46 सालमा नल्याए भए त्यो 52 साल आउँदै आउँथेन, पक्का कुरा हो क्या। तपाईँहरूले 46 साल ल्याउनु भयो अनि त्यसलाई ढुटीमाटी पार्न लाग्नुभयो। अनि के भयो त भन्दाखेरि 48 सालमा सरकार बनाएपछि त झन् जम्मै भएको उद्योगहरू बेच्ने धुलो पिठो पार्ने कुरा गरी साध्य भएन होइन। अब महाकाली सन्धिदेखि लिएर जे जे जहाँ जहाँ जे जे सबै तपाईँहरूले गर्ने नगर्नु गरिहाल्नुभयो। बालेन्द्र शाहलाई के भन्छु भन्नु होला भने तपाईँले के पनि गर्नु पर्दैन। त्यो राजालाई निलम्बन गरेको कार्य अवैधानिक थियो गिरिजाप्रसादले भनिदिनुहोस्, भएको कुरा भनिदिनुहोस् न। तपाईँले नभएको कुरो भन्नै पर्दैन। यो जुन देशको संविधान अनुसार यो शपथ खाएको प्रधानमन्त्रीले त्यही संविधान नमानेर आएको यो अवस्था हो। त्यो प्रधानमन्त्रीले देशको संविधान उल्लङ्घन गरेको सच्याइदिने काम तपाईँको हो। त्यो सच्याउँदाखेरि देश अवैधानिक बाटोमा गएको सचिन्छ, तर त्यही हिटलर चाहिँदैन नि अहिले यहाँ। तपाईँले शासन दह्रोसँग चलाइदिनुहोस् न, के फरक पर्छ, चलाउनुहोस्। तर कुरो के छ भन्नु होला भने तपाईँले दह्रोसँग चलाएको शासनले भ्रष्टाचारी देशद्रोहीलाई कारवाही होस्, सर्वसाधारण नेपाली नागरिक जसले देशको भलाइ गर्छु भन्छ त्यसलाई सुशासन होस्। मैले राजा भएर यो देशको कुनै सम्पत्ति एक रुपियाँ पनि कुनै विदेशी ब्याङ्कमा राख्ने काम गरेको छैन, कसैको सम्पत्ति हडेको पनि छैन। मैले एक रुपियाँ विदेशी ब्याङ्कमा त्यसरी लगेर खराब गरेको छैन। भए देखाउनलाई चुनौती भनेर महाराज दरबारबाट नारायणहिटीबाट निस्केर नागार्जुन सवारी भयो। तत्काल मैले विभिन्न पत्रिकामा लेखेका थिएँ, यदि हो भने अब त अहिले त राजालाई कारवाही गर्ने केही भएन, तपाईँले त्यत्रो गरिसक्नुभयो, त्यो आरोप लागेको पुष्टि गरिदिनु पर्यो नि। राजाले त लोक च्यालेन्ज गरेर सवारी भएको छ, भए देखाउनु भनेर हो, देखाइदिनु पर्यो नि। होइन भने किन आरोप लगाएको भनेको आजसम्म त्यो कुरो भएको छ त भन्नुहोस्। अब देश जटिल समस्यामा डुबेको छ हो। अब यहाँ चाहिँ के छ भन्नला भने अब काम गर्ने र गराउने, दिने नदिने खेला भनेको के छ भन्नला भने यसको बाधक भनेको 72को अब संविधान भन्छन् दस्तावेज भएको थियो। अब बालेन्द्र शाहले कता कता मैले सुन्छु संविधान संशोधन गर्ने रे भने पनि सुनेको छु हो। कता असीम शाह कि कसलाई जिम्मेवारी नि दिनुभयो रे भन्ने पनि यसो छ्वाससुस्स मैले त्यति त होइन, सामाजिक सञ्जालमा यसो छ्वाससुस्स भएको जस्तो लाग्थ्यो होइन।
असीम शाहको नेतृत्वमा संविधान संशोधन गर्ने भनिसके पछाडि जसरी 2020मा असीम शाहले अब राजालाई पनि सुध्रिने मौका दिनुपर्छ, राजा हौ देश बचाऊ खालको स्ट्याटस पनि लेख्नु भएको थियो विगतमा, त्यसले पनि राज संस्थाको मुद्दा कता कता उठ्छ भन्ने आश गरेका छन् राजावादी राष्ट्रवादी शक्तिहरूले। यो विषय चाहिँ के?
यस्तो कुरो के हो भन्नला भने अब त्यहाँ संविधान संशोधन गरेर राजा ल्याउने होइन, उहाँ असीम शाहलाई दिनुभएको छ, जोसुकैलाई दिनुभएको छ बालेन शाहले, त्यो कुरो बेग्लै हो, उहाँको कुरो हो त्यो। तर त्यसो होइन, कुरो कसो हो भन्नला भने त्यो संविधानलाई संशोधन गर्ने भने के गर्ने र त्यसलाई अब के छ भन्नला भने थोत्रो फालिदिएको कपडा झुजा झुजा भएको कपडालाई ल्याएर फेरि त्यहाँ जोडजाम गर्न लाग्ने त होइन। त्यो कपडा त खतम भइसक्यो, त्यसलाई फाल्नुपर्छ क्या। फाल्ने भने संशोधन होइन, त्यो गर्नलाई छिटो गर्न पर्यो, त्यो नगर्ने छुट बालेन्द्र शाहलाई छैन।
भनेपछि संविधान फाटिसक्यो, सिधा रूपमा संविधान फाटिसक्यो, अब सिलाएर टालेर हुँदैन, त्यसलाई पुनर्लेखनै गर्नुपर्छ तपाईँको भनाइ।
अब हो संविधान फाटिसक्यो, त्यसलाई अब त्यहाँ सच्याएर सचिँदैन, त्यो सच्याउने बाटोमा जानुहुन्न। त्यो बाटोमा जानुभयो भने, यही संविधान सच्याउने बाटोमा जानुभयो भने देश पनि असफल होला, बालेन्द्र शाह पनि असफल हुनुहोला। किनभने राज संस्था भन्ने चाहिँ के हो भन्नुहोला भने त्यो फालेर फालिने वस्तु होइन हो, फालिनु हुँदैन त्यो, तर फाल्यो भनियो। तर कुरो के छ भन्नला भने अहिले अब त राज संस्था बहाली भन्नलाई असीम शाहलाई बालेन्द्र शाहलाई म यहाँबाट के भन्छु भने पहिला बालेन्द्र शाहलाई भन्नुपर्छ, असीम शाहलाई त उहाँले अराउनु भएको भनेको के पनि गर्नु पर्दैन। तपाईँले अवैधानिक बाटोमा हिँडेको नेपाललाई वैधानिक बाटोमा हिँडाउने जिम्मा तपाईँको काँधमा आएको छ। कहिलेदेखि अवैधानिक बाटोमा हिँड्यो नेपाल भन्नुहोला भने
यो बालेन शाहलाई सुझाव तपाईँको।
बालेन शाहलाई मैले उहाँलाई भन्दैछु, कहिलेदेखि हिँड्यो भने 2063 साल वैशाख 14 गते म यो देशको संविधान 2047लाई मान्न प्रतिबद्ध छु सरकार भनेर जुन दिन गिरिजाप्रसाद कोइरालाले शपथ खानुभयो र आफैले शपथ खाएको संविधान उल्लङ्घन गरेर राजाले निलम्बन गर्ने अधिकार उहाँले शपथ खाएको संविधानले दिएको थिएन, उहाँसँग थिएन त्यो अधिकार हो। नभएको काम गरेर अवैधानिक बाटोमा देशलाई हिँडाउनको लागि उहाँले राजालाई निलम्बन गर्नुभयो। निलम्बन गरेर आफैद्वारा आफैलाई राष्ट्राध्यक्षको जिम्मेवारी तोकेर देशलाई भड्खालोमा हाल्नुभयो। आज यो अवस्थामा देश पुर्याउने तत्कालीन उहाँहरू नै हो, गिरिजाप्रसादै हो। त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम त म बालेन्द्र शाहलाई के भन्छु भन्नुहोला भने तपाईँले के पनि गर्नु पर्दैन, त्यो राजालाई निलम्बन गरेको कार्य अवैधानिक थियो गिरिजाप्रसादले, भनिदिनुहोस्, भएको कुरा भनिदिनुहोस् न, तपाईँले नभएको कुरो भन्नै पर्दैन। यो जुन देशको संविधान अनुसार यो शपथ खाएको प्रधानमन्त्रीले त्यही संविधान नमानेर आएको यो अवस्था हो। त्यो प्रधानमन्त्रीले देशको संविधान उल्लङ्घन गरेको सच्याइदिने काम तपाईँको हो। त्यो सच्याउँदाखेरि देश अवैधानिक बाटोमा गएको सचिन्छ। तर बालेन्द्र शाहज्यू तपाईँलाई एकछिन पनि पर्खिने छुट पनि छैन। तपाईँले पर्खिनुभयो, कतातिर सोध्न जाने, कहाँ कहाँ के के गर्ने गर्दै गर्नुभयो भने तपाईँ अलमलमा पर्नुहुन्छ, देश अलमलमा पर्छ। अवैधानिक बाटोमा गएको देशको त्यो गाडीको टायर भिडबाट गुल्ट्यो भने तपाईँ हामी सबै नेपाली ध्वस्त हुने, हाम्रो नेपाली नागरिकता नरहन सक्छ हो। यहाँ आज इरानमा पड्किया झैँ बम पड्किन सक्छ हो।
भनेपछि तपाईँको भनाइमा अब राजाको पनि यही सन्देश हो भन्न मिल्छ?
होइन, राजाको सन्देश भने त राजाले केही हुकुम बक्सिया मलाई थाहा छैन होइन।
अपेक्षा यही हुनसक्छ?
तर कुरो के भन्दा
होइन, राजाको अपेक्षा पनि यो हुनसक्छ कि सक्दैन?
होइन, त्यो त यसै हुन्छ। किन हुन्छ भने महाराजबाट हुकुम के भएको छ भने मैले यस्तो होला भनेर त छोडेको थिइनँ। ठिक छ, जनताले हाम्रो जिम्मेवारी लिएर काम गर्छ भने हो भनेर दिएको हो भन्ने हुकुम भएको छ, तपाईँहरूले देख्नु भएकै छ। र अर्को कुरा के छ भन्दा अब लिनुपर्ने भयो महाराजले पनि श्रीपेच र राजदण्ड त राख्न मात्रै दिएको हो, मास्न दिएको त होइन। तिमीहरू जेसुकै गर भनेर त हुकुम भएको होइन, चुपो लागेर छोडेर हिँडे नि होइन, चिरकाल पर्यन्त सुरक्षित राख्नु भनेर जिम्मा राख्ने जिम्मा दिएको भनेर जिम्मा दिएको फिर्ता दिनु पर्थ्यो। मैले बारम्बार भनेको थिएँ, पहिलेकै सरकारले दिनु पर्थ्यो, दिएन। आफूले चलाउन नसके दिनु पऱ्यो परेन, आफूले जुन जिम्मेवारी लिएर काम गर्न नसकेपछि फिर्ता दिनु पऱ्यो परेन।
भनेपछि राजा जसरी अब राजदण्ड सुम्पेर छोडेका थिए, अब राजदण्ड र त्यो श्रीपेच लिनलाई तयार भयो त्यसो भए अब।
तयार हुनुपर्छ भनिबक्सिया छ, हुकुम भएको छ। अब मैले चासो राख्नुपर्ने भयो भन्ने त हुकुम भएको छ नि त राजाले, होइन? हामीलाई दुःख लागेको छ त हुकुम भएको छ नि, त्यहाँभन्दा अरू त के बोल्नु र राजाले हो? राजाले बोलिसकेपछि त्यो कुरो पक्का हुनुपर्छ क्या हो। त्यस कारणले गर्दा म त के भन्छु भने बालेन्द्र शाहलाई एक सेकेन्ड पनि छुट छैन। त्यो अवैधानिक कार्य नसच्याएदेखि तपाईँ असफल हुनुहुन्छ, तपाईँ असफल हुनुभयो भने देश असफल हुन्छ हो।
भनेपछि तपाईँको भनाइमा देश सफल पार्ने हो भने बालेन शाह पनि राजासँग गएर अबको निकास के भनेर समीक्षा गर्नुपर्ने बेला आयो।
होइन, सोध्न जाँदा हुन्छ, राजासँग भेट गरेर सल्लाह गर्न हुन्छ, त्यो नहुने कुरा केही भएन। राजासँग सबैले, राजाले पनि सबैको राय लिनुपर्छ। राजाको अगाडि कोही सानो ठुलो होइन। तपाईँले राजालाई भेट्न खोज्नुभयो भने राजाले भेट दिनुपर्छ हो, सबैलाई भेट दिनुपर्छ। सबै राय के छ त, सबै कुरो लिनुपर्छ, त्यो कुरा अलग हो। तर बालेन्द्र शाह त्यहाँ गएर सल्लाह गरिरहनै पर्दैन। त्यत्रो विद्वान बालेन्द्र शाह, जानेको बालेन्द्र शाह, नेपालको सबै बुझ्नु भएको छ पक्कै पनि। हुन त उहाँ अहिले भर्खर हाउसमा पहिले पुगेर प्रधानमन्त्री भइहाल्नुभयो, तर पनि बाहिर बसेर पनि त्यो कुरा त सबै तपाईँ हामीले त बुझेका छौँ भने उहाँले बुझ्नु भएको छ। देशलाई त अवैधानिक बाटोमा लगेर भड्कालो हाल्ने काम त गरेकै हो नि। त्यो बेलामा 63 साल वैशाखमा त गरेकै हो, जेठमा गरेकै हो। विभिन्न कार्यहरू गर्दै राजालाई त अब के थियो एउटा कुरा तपाईँलाई भन्नुपर्दा भने यो देशमा प्रजातान्त्रिक पार्टी भनेको अन्तर्राष्ट्रिय स्तरबाट पनि मानेको, अन्तर्राष्ट्रिय जगतलाई नै मानेको, यहाँ नि प्रजातान्त्रिक पार्टी भनेको प्रजातन्त्रको बिल्ला लागेको काङ्ग्रेस। तर काङ्ग्रेसले प्रजातन्त्र मानेन, काङ्ग्रेसले जे भन्थ्यो त्यो गरेन। एउटा कुरा तपाईँलाई हेक्का गराउँ म,
यो पार्टीगत कुरामा म पार्टीगत कुरामा म फेरि पनि आउँछु।
राजाकै बारेमा
अब जसरी अहिले अब 2/3 बहुमत प्राप्त गरेको राज्यसभामा संविधान संशोधनका कुरा चलिसके पछाडि र कता कता राज संस्था चाहने व्यक्तित्वहरूले राज संस्थालाई पनि बहाली गर्नुपर्छ, राज संस्था पनि त्यसमा याद गर्नुपर्छ भनिरहँदाखेरि दरबारलाई तपाईँले केही नभए पनि बुझ्नुभएको व्यक्ति भएको हिसाबले अहिले के खिचडी पाक्दै होला अथवा दरबारमा कतिको सशङ्कित भएको होला यो संविधान संशोधनले भोलिका दिनमा पुनर्स्थापना हुने शङ्का होला नहोला, के हुनसक्छ?
यस्तो हुन्छ। हेर्नुहोस् के छ भन्नु होला भने राजा महाराज धेरै चिन्तितै भइसिन्छ देशको बारेमा हो, उहाँलाई चिन्ता छ, त्यसै भएर हुकुम भएको हो। मैले दरबार छोड्दाखेरि यस्तो हुन्छ होला भनेर छोडेको होइन भनेर उसै हुकुम भएको होइन हो। त्यसो भएकोले अब त्यहाँ चाहिँ के छ भन्नला भने त्यहाँ खिचडी पाक्नु के हुन्छ भन्ने कुरा चाहिँ एउटा कुरो के जान्नुहोस् भने राजाले जो जो मान्छेसँग विश्वास गरेपछि जो जो मान्छे नजिक पुग्ने भयो त्यो त्यो मान्छेले विश्वासघात गर्यो हो। राजालाई विश्वासघात गरेको गरेछ। राजा ज्ञानेन्द्रलाई मात्रै होइन, वीरेन्द्रलाई नै गरेको, राजा महेन्द्रलाई नै गरेको। म हेक्का दिलाइदिन्छु अब तपाईँलाई। म अहिले अघि भन्दै थिएँ, जुन 7 सालमा प्रजातन्त्र आयो भनियो नि, राणा शासनको अन्त्य भएर, हो। त्यो बेलामा काङ्ग्रेसले के भन्छ अहिले पनि, अनि हामीले राजालाई ल्याएको हौँ भन्छ, हो, बन्धनबाट छुट्याएको हो हामीले भन्छ, प्रजातन्त्र ल्याएको हामीले हो भन्छ, हो। हेक्का गरोस् त्यो काङ्ग्रेसले, यो काङ्ग्रेसले क्या अहिलेको काङ्ग्रेसले त्यो बेलामा 7 सालमा प्रजातन्त्र बहाली हुनुभन्दा अगाडि राणा शासनकै बेलामा प्रजातन्त्रको बेला सङ्घर्ष गरे भने काङ्ग्रेसले के बोलेको थियो त्यो हेक्का गरेर त्यहाँ फर्कियोस् त काङ्ग्रेस। काङ्ग्रेस त्यहाँ फर्किनुपर्छ। किन भन्नु होला भने के भनेको थियो काङ्ग्रेसले भन्नु होला भने त्यो बेलामा क्या, अहिले होइन। राजालाई राणाहरूले खोपीको देउता बनाएर थुनेर राख्यो। राजाले भनेको खुल्ला हुनुपर्छ, राजाले जनताको पिरमर्का बुझ्नुपर्छ, जनतामाझ जानुपर्छ राजा भनेर काङ्ग्रेसले भन्यो त्यति बेला। जब राणा शासन गएर काङ्ग्रेस सरकारमा आयो भन्नु न, 15 सालको निर्वाचनले 2/3 बहुमत गरेर, तब काङ्ग्रेसले के गर्यो? पहिलो कुरा तपाईँलाई अझ घटना भनिदिनु पर्दा 7 सालमा प्रजातन्त्र आएपछि काङ्ग्रेस आफै झगडा गर्न लाग्यो। यहाँ अहिले कसैलाई राम्रो र कसैलाई नराम्रो देखाइएको छ इतिहासले, बेग्लै कुरा हो लेख्दाखेरिको कुरा। त्यो जुन पारिवारिक झगडा थियो, त्यो विश्वेश्वर र मातृका प्रसाद दाजुभाइको झगडा थियो, त्यसबाट काङ्ग्रेसमा फुट आउन सुरु भयो हो। त्यसो भइसकेपछि जब 15 सालमा 2/3 बहुमतको सरकार बनायो काङ्ग्रेसले, तब काङ्ग्रेसले के गर्यो भने राणाहरूले राजालाई खोपीको देउता बनाएर शासन चलाएर एकलोटी खाएको चाहिँ हामीले पनि त्योभन्दा बढी राजालाई चल्न चटपटाउन नदिकन जनताको अगाडि जानै दिनुहुन्न, राजालाई खोपीको देउता बनाएर सबै शासन त हामीले पो चलाउनुपर्छ अब भनेर त्यो काङ्ग्रेसले भन्नाको कारणले 17 साल आएको हो। यो कुरा नि जान्नुहोस् हो। जनतालाई गुमराहमा राख्न खोज्यो, जनतालाई बेइमानी गर्यो। पहिला जनतालाई के भन्दै थियो त्यो कुरो गरेन काङ्ग्रेसले हो। आज पनि काङ्ग्रेस त्यही गर्दैछ, काङ्ग्रेसको हविगत त्यही भएर त्यस्तो हुँदैछ। तर त्यही बुझेको भएर सुन्नुहोस्, त्यो पनि भनिदिन्छु मैले, विश्वेश्वरले त्यो कुरा पछि बुझ्नुभयो। त्यही बुझ्नु भएको कारणले भन्दाखेरि राजासँग मेरो घाँटी जोडिएको छ, कारण त्यही हो। तर विश्वेश्वरले त्यति बुझ्दा यो अहिलेसम्म त्यसपछि आएको काङ्ग्रेस कसैले कुरै बुझ्दैन। यो काङ्ग्रेस अहिले पनि सोध्दैछ त्यो राजालाई खोपी देउता बनाउने भन्ने कुरोहरू। सुन्नुहोस्, अहिले त उसले राज संस्था गयो भनेको छ, त्यति बेला पनि राजालाई खोपी देउता बनाएर देश लुट्ने भनेरै योजना, त्यही योजना र विदेशीको गुलामी गरेको कारण 46 साल आएको हो। त्यसमा हेक्का रहोस्।
होइन, पुराना पुराना नेताहरूले अथवा पुराना पार्टीहरूले त अब राजालाई एउटा गोटी मात्र बनाए, खेलाउने एउटा माध्यम मात्र बनाए। अहिलेका नयाँ नेतृत्वले चाहिँ अब भोलिका दिनमा पुनर्स्थापना गर्ला नि त, आश गर्न सकिन्छ कि सकिँदैन?
पुनर्स्थापना भनेकै त्यही हो। हेर्नुहोस्, केही गर्नु पर्दैन। राज संस्था पुनर्स्थापना हुनलाई मैले अघि नै भनिसकेँ, संविधान संशोधन गर्ने भन्ने कुरा नि यसले नि गुन्जाइस लामो समयलाई दिँदैन। अर्को प्रश्न उठ्छ, तपाईँलाई म अहिले भनौँ, संविधान संशोधन गरेर राजा फेरि भोलि संशोधन गरेर फालिदिने, आज राख्ने 2 हरफ लेखेर अनि भोलि 2 हरफले राजा फालिदिने, त्यसले देश रहन्छ? सायद होला, मलाई लागेको छ कसैले यस्तो बोल्नु भएको छैन कि भने मैले बोलेँ होला जस्तो लाग्छ मलाई त। हो, के छ भन्नु होला भने त्यो हिसाबले हुँदैन नि। संशोधन गरेर एक ठाउँमा छेउमा राजालाई राखिदिउँ के भनेको थियो, त्यो कुरा हुँदैन। मैले बालेन्द्र शाहलाई यहीँबाट अनुरोध गरेँ, यहीँबाट उहाँलाई चाहिँ सुझाव मेरो, त्यो बाटो जाँदै नजानुहोस्। संविधान संशोधन गरेर 2 हर्फ लेखेर राजालाई पनि राखिदिउँ यहाँ भनी लगेर थपक्क राख्ने काममा नगर्नुहोस्। त्यसो होइन, तपाईँलाई दोष पनि आउँदैन, विश्व जगतले जान्छ। संविधान मिच्नेलाई कारवाही गर्नु नि, तपाईँ त कारवाही गर्न गएको मान्छे हो नि त। अहिले त्यहाँ गल्ती गरेर कारवाही गर्न गएको होइन बालेन्द्र शाह भने हो, गल्ती गर्नेलाई कारवाही गर्नु पर्यो नि। जुन देशको प्रधानमन्त्रीले संविधान अनुसार प्रधानमन्त्री नियुक्त भएर त्यही संविधान शपथ खान्छ, त्यही संविधान उल्लङ्घन गरेको सजाय गर्नु पर्यो परेन भन्नुहोस्? हो, त्यो सजाय गर्नु पर्यो नि। त्यो सजाय गर्ने बित्तिकै राज संस्था त यसै छँदै थियो, अहिले पनि छ भने छैन, यहाँ काम गर्न नदिएको स्थापित त भइहाल्छ नि बाबा। राज संस्था स्थापित गर्ने नै त्यसरी हो, संशोधन गरेर राजा राख्ने होइन यो संविधान। यो संविधान फाल्नुपर्छ, यो 72को दस्तावेज संविधान फाल्नुपर्छ। हो, एउटा कुरा तपाईँले अघि नै भन्नुभयो, पुनर्लेखन हो त भन्नुभएको छ, मैले सम्झिराखेको छु। हो, कुनै कुरा तपाईँले भनेको कुरा मैले सोधेको प्रश्नको उत्तर भुलेँ भने तपाईँले सम्झाउनु होला। कुरो कस्तो छ भन्नु होला भने यो त्यो संविधान 47को जुन संविधान थियो त्यहाँ चाहिँ के त भन्दा त्यो संविधान चाहिँ वैधानिक संविधान हो के, यो 72को दस्तावेज अवैधानिक संविधान हो। त्यो वैधानिक संविधान के भन्दा त्यसमा कसैको विरोध थिएन, राजा समेतको सहमतिमा राजाले दिएर यसरी बनाउने भनेर सबैको सहमतिमा बनाएको संविधान थियो हो।
होइन, 72कै संविधान नपक्डेर, के अरे 47कै संविधान नपक्डेर 72 सालकै संविधानमा जसरी राजाको विषयलाई 5 बुँदे सम्झौता भएको थियो, त्यो सम्झौतालाई कार्यान्वयन गर्न सकिन्न।
अह, त्यो होइन, संविधान लेख्दै गल्ती भइसक्यो। अनि अब के छ भन्नु होला भने गर्भ बोकेर छोरा एउटै भइसक्यो, डिएनए परीक्षण गऱ्यो भने जसले बोका त्यसैको आउँछ, अनि अर्कोलाई बाउ भनेर हुन्छ भने, अर्कोलाई बाउ भनेर त हुँदैन, हो कि होइन भन्नुहोस्। अवैधानिक गरेर बोकेर आइसक्यो के यहाँ।
भनेपछि 72को संविधान मान्ने हो भने गणतन्त्रका पिता प्रचण्डलाई बाबु भन्नुपर्छ।
अनि त्यसको सुन्नुहोस्, यो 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 हात खुट्टा काटेर अनि त्यहाँबाट त्यहाँ के जोड्ने हो? अब
भनेपछि तपाईँको भनाइमा 72को संविधानले राजालाई बाउ चिन्दैन, प्रचण्डलाई मात्र चिन्छ भन्न खोज्या हो।
प्रचण्डलाई त हुँदै होइन। प्रचण्ड भन्नुभयो तपाईँले, उहाँको नाम प्रचण्ड होइन, फेरि नभन्नु, म चाहिँ पुष्पकमल दाहाल भन्छु। किन प्रचण्ड भन्यो भने त उहाँलाई सोध्नुहोस् तपाईँले, तपाईँ नागरिकता के नाम छ भनेर सोध्नुहोस् न। अनि उहाँले आफै प्रचण्ड प्रचण्ड भन्नुभएको छ, अरूले नि प्रचण्ड भन्छन्, त्यो सबै नेताहरूले नि त्यो नभन्न पर्ने कुराहरू भन्दैछन्। तर यस्तो भयो नि, प्रचण्डलाई मान्न पर्ने भए त प्रचण्डले भने जस्तो माओवादी शासन चल्थ्यो, अर्कै गरी चल्थ्यो नि, एउटा कुरा। तर अर्को कुरा उहाँ माओवादी होइन भन्ने त अहिले माओवादी सकेर उहाँले प्रमाणित गर्नुभयो। त्यति मात्रै नभएर उहाँले भारतमा बसेर यो योजना भयो, सबै कुरा त्यहाँबाट आयो, जम्मै ल्यायो, लडाकु ल्याएर सम्पूर्ण ल्याएर यहाँ गरे, नत्र कहाँ गणतन्त्र आउँथ्यो र उहाँले भन्नुभएको छ नि। अनि त्यसलाई त्यसको नि बाउ भन्नु उहाँलाई त मिलेन। त्यहाँ त अब के छ भन्नु होला भने अब यहाँ अन्यथा नलागोस्, कसै कसैले कुनै हिसाब किताबले गर्भ बोक्नुभयो भने दुलाको पत्तो भएन भने को बाउ हो भनेर डिएनए परीक्षण गर्नुपर्छ भने जस्तो उहाँको डिएनए परीक्षण गर्नु पऱ्यो भने त उहाँ त पुग्ने भयो, भारत पुग्ने भयो नि। जिडी बक्सीले भन्दै हुनुहुन्छ अहिले, सुन्नु भएको छ तपाईँले, हो सम्पूर्ण कुरा यहीँबाट भयो भनेर। अनि एउटा कुरा भन्छु म, त्यो माओवादीहरू थुप्रो माओवादी भन्नेहरू नेतादेखि तलको कार्यकर्ताहरू सबै राष्ट्रवादी छन्, ती माओवादी छन्। केवल पुष्पकमल चाहिँ झुक्क्यानवादी हो, उहाँ माओवादी होइन। मैले जानेको कुरो चाहिँ क्या, किनभने उहाँले त भन्नुभयो नि त, उहाँ सुरुङ खन्छु र के के गर्छु भन्ने बाबुराम प्रचण्ड, अनि यहाँ कार्यकर्ता सबै अरू नेतालाई झुक्क्याउने, अनि त्यहाँबाट भारतमा बसेर अनि त्यहाँबाट गोलीगट्ठा ल्याएर नेपाली छोरा मार्ने, त्यो त्यस्तो काम राम्रो हुन्छ हो भन्नुहोस् त? आफ्नो बलले गरे बिचरा अरू थाहा नपाउनेलाई त के थाहा, त्यो बेला जनयुद्ध भनेर गएर सिपाही बनेर गोली हान्नेलाई नि के थाहा र? नेतृत्वले झुकिया छ, झुकिया झुकियाइ भयो, हो कि होइन भन्नुहोस् न? हो, त्यसरी भएकोले त्यहाँ पनि त्यो त्यसो भए 72को दस्तावेजको राजा चाहिँ ज्ञान के अरे प्रचण्ड हो भन्नुभयो पुष्पकमल दाहाललाई, होइन। त्यहाँको त त्यो त भारतले ल्याइदियो भने त उहाँले आफै भन्नुभयो, मैले भनेर होइन, अहिले मलाई दोष लाउनु पाइँदैन। भारतले त्यसो नगरे भए कहाँ गणतन्त्र आउँथ्यो भनेर त उहाँले आफै भन्नुभएको छ। उहाँले भने कि होइन भनेर उहाँले प्रमाणित गर्नु पर्यो।
भनेपछि प्रचण्डलाई नै गणतन्त्रको पिता मान्न सक्नुहुन्न तपाईँ?
हजुर
गणतन्त्रको पिता प्रचण्डलाई मान्न तयार हुनुहुन्न तपाईँ?
होइन, गणतन्त्र त आएकै छैन क्या, यो गणतन्त्रै होइन, झुक्क्यानतन्त्र। अब एउटा कुरा, पुष्पकमल दाहाललाई नै दाहालले आज गर्ने हो भने काम के गर्नुपर्छ? अब गर्नुहोस् उहाँले। तपाईँलाई आतङ्ककारी तोक्ने चाहिँ बदमास हो कि तपाईँ बदमास हो? तोक्ने बदमास कि तपाईँ बदमास? यो देशको राष्ट्रघाती को चाहिँ हो? त्यसको टुङ्गो लागेको खै। अनि यहाँ त के थियो भन्दा जम्मै देश भाँड्ने भाँड्नेको बिचमा अनि त्यहाँबाट भणाउने कहाँबाट कसले निर्देशन गर्छ आएर अनि भाँडभैलो गरेर जनतालाई दिएको धोकाले यो अवस्था देशमा आएको होइन। हुँदा हुँदै के हुन आँटिसक्यो भन्दा देश त अब इरान, युक्रेन, सुडान हो, अब इराक, उता अफगानिस्तान हो, के के कस्तो कस्तो देश बन्ने हो क्या यो। अब यहाँ हामी भरे यहाँ सुतिराखेका छौँ, कहाँबाट बम पड्केर हामी मर्ने हो, पत्तो नहुने दिन आउन लागिसक्यो, यहाँ छिटो आउन लागिसक्यो। त्यसै भएर अहिले सर्वश्रेष्ठ भएको बालेन्द्र शाहलाई यो जिम्मेवारी आएको छ, तपाईँले तत्कालै पहिलो कारवाही राजालाई निलम्बन गर्नेलाई गर्नुहोस्। म तपाईँलाई मेरो हात जोडेर अनुरोध छ बालेन्द्र शाहज्यू, तपाईँ यदि राष्ट्रवादी हो भने, तपाईँ राष्ट्रवादी हुने हो भने तपाईँ राजावादी हुनैपर्छ, तपाईँ राजावादी हुने हो भने तपाईँ राष्ट्रवादी पक्का हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ पहिलो कारबाही जुन संविधानमा शपथ खायो त्यो प्रधानमन्त्रीले त्यही संविधान नमानेर सिर्जित भएको परिस्थिति आजको हो। त्यसो भएर नमान्नेलाई कारबाही तपाईँले गर्नुपर्छ, तब मात्रै देश लयको बाटोमा जान्छ। तपाईँलाई एक सेकेन्ड पनि पर्खिने छुट पनि छैन। म चाहिँ त्यो भन्छु।
अब यो भनिरहँदाखेरि राज संस्थाको विषय थोरै पछाडि राखौँ र अहिलेको गतिविधितर्फ आउँ। अब पुराना नेताहरूको पनि विषयलाई फेरि उठाउनेछु। अहिलेको जसरी गृहमन्त्री एकाएक एक्सनमा उत्रिनु भएको छ, बालेन शाह नेतृत्वको सरकार भइरहँदाखेरि एकाएक पक्राउ गर्ने प्रक्रिया बढिरहेको छ, विभिन्न ठाउँहरूमा अनुसन्धान गर्ने प्रक्रिया बढिरहेको छ, कहिले कहाँ कहिले कहाँ दौडधुपमा हुनुहुन्छ गृहमन्त्रीज्यू पनि। भनेपछि अहिलेको गतिविधिलाई चाहिँ ठ्याक्क के भन्नुहुन्छ तपाईँ?
अब यो सम्पूर्ण जिम्मेवारी गृहमन्त्री सुदन गुरुङले गरे पनि जसुकैले गरे पनि हो, त्यो जिम्मेवारी त अहिले जिम्मेवारी लिएर आउनु भएको त बालेन्द्र शाहले हो। अब भरे बालेन्द्र शाहले सुदन गुरुङलाई हटाइ अर्कोलाई बनाइ भने पनि पाउनुहुन्छ हो। त्यसै भएर जे जे काम भएको छ त जनताले के बुझ्छन् भने बालेन्द्र शाहकै कारणले भएको भनेर जनताले बुझ्छन्, यो कुरो पक्का कुरा हो। हो। त्यसो भएर तपाईँले इतिहास के रचना गर्ने हो, तपाईँले रचना गर्नुहोस् हो। अब खासै भन्नुहुन्छ भने हेर्नुहोस्, कसको के छ भन्ने कुरा न सुदन गुरुङ चिनेको छु मैले, न बालेन्द्र शाह चिनेको छु हो। हो, सही मान्छेसँग सल्लाह लिने काम तपाईँहरूले लिनु पर्ला, मन लागे लिनुहोस्, मन नलागे नलिनुहोस्।
होइन, अहिलेको कामलाई चाहिँ कसरी निहाल्नु भएको छ? सिधा कुरा, अहिलेको कामलाई जसरी एक्सनमा उत्रिरहेका छन्, एकाएक अब पूर्व प्रधानमन्त्री पक्राउ पर्नुभयो, गृहमन्त्री पक्राउ पर्नुभयो, त्यस पछाडि हाम्रो ऊर्जा मन्त्री खड्काजी पक्राउ पर्नुभयो, लगायतका व्यक्तित्वहरू पक्राउ परिरहँदाखेरि चाहिँ अबको सरकारले गरेका गतिविधिहरू चाहिँ जसरी जेनजी पुस्ताहरूले भ्रष्टाचारलाई कारवाही गर, सुशासन दे, समृद्धि दे भन्ने जस्ता नाराहरू थिए, तिनी पूर्ण रूपमा एक एक गरी कार्यान्वयन गरिरहँदाखेरि चाहिँ सलामयोग्य काम होइन यो?
ल हेर्नुहोस्, त्यसमा चाहिँ के छ भन्नु होला भने अब जनता चाहिँ अब विगतका सरकारहरूसँग इरिटेट भएकै हो, बदमासी भएकै हो। अब कारबाही हुँदै गर्दा जनता खुसी छन्। तर म के भन्छु भने कसले राम्रो गरेको छ, नराम्रो गरेको छ, कसले बदमासी गरेको छ, फाइलमा के छ, को दोषी हो, त्यो त मैले फाइल चाहिँ पढाएको छैन हो। दोषीलाई कारबाही त गर्नुहोस्, तपाईँले बेस गरी गरिदिनुहोस्, जनता यसै खुसी हुन्छन्, खुसी भएकै छन्। दोषीलाई कारबाही त मैले अघि नै भनिसकेँ, मूल जरोलाई कारबाही गरेपछि त अरू त कारबाही परिहाल्छ। जुन मूल जरोले यो हेर्नुहोस् यहाँ भन्यो भने पीडा हुन्छ क्या हामीलाई पनि। किन भन्नु होला भने के गर्न ल्याएको रहेछ 46 सालमा बहुदल, के गर्न ल्याएर छ त्यो उत्तर दियोस् त अहिले, यो काङ्ग्रेसहरूले दियोस् न उत्तर, एमाले दियोस् त उत्तर। 46 सालमा बहुदल किन ल्याए तपाईँहरूले? यो देशको शान्ति क्षेत्र खलबल्याउनलाई हो? पहिलो कुरा म त्यो सोध्छु उहाँहरूलाई। वीरेन्द्रले शान्ति क्षेत्र बनाउने भनेर राखेको प्रस्ताव खलबल्याउनलाई विदेशीको इसारामा तपाईँहरूले राजा वीरेन्द्रलाई वीरेचोर देश छोड किन भने? तपाईँहरूलाई मेरो प्रश्न यो। अनि रानी ऐश्वर्यालाई पम्फादेवी भालु हो किन भनेको हो? यही बनाउनु रहेछ नि त। अनि 62-63मा आइपुगेर त्यतिले पनि तपाईँहरूलाई नपुगेर 46 सालले नपुगेर अनि फेरि आफै लुड्याएर खानी खानी भन्दा भन्दै या अरूले बनाएको थियो या आफै बनेर जानुभएको थियो। अहिले भने पुष्पकमल दाहाल 52 सालमा तपाईँहरूले 46 सालमा नल्याए भए त्यो 52 साल आउँदै आउँथेन, पक्का कुरा हो क्या। तपाईँहरूले 46 साल ल्याउनु भयो अनि त्यसलाई ढुटीमाटी पार्न लाग्नुभयो। अनि के भयो त भन्दाखेरि 48 सालमा सरकार बनाएपछि त झन् जम्मै भएको उद्योगहरू बेच्ने धुलो पिठो पार्ने कुरा गरी साध्य भएन होइन। अब महाकाली सन्धिदेखि लिएर जे जे जहाँ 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 जे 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 सबै तपाईँहरूले गर्ने नगर्नु गरिहाल्नुभयो। तपाईँहरूले त्यो बेलामा गरेको खराब कामको कारणले 52 सालमा माओवादी जनयुद्ध भयो, सुरु भयो, जन्मियो। तर के भन्दा त्यो जन्मायो कुनले जन्माए पनि तपाईँहरूको कारण नभए त्यो जन्म पाउँदै पाउँथेन नि हो।
भनेपछि त अहिलेको परिस्थिति हेर्ने हो भने त रमेश लेखक र केपी ओलीभन्दा पहिला पक्राउ त प्रचण्डजी पर्नुपर्ने रहेछ होइन त?
अब हेर्नुहोस् के छ भन्नलाई भने त्यो चाहिँ पुष्पकमल दाहालले भन्नुभएको छ आफैले, मैले हो भनेर, मैले हाँक्या हो उहाँले भन्नुभएको छ, जनयुद्ध मैले हाँक्या हो भन्नुभएको छ।
देशलाई यो ठाउँमा पुर्याउनलाई त प्रचण्डजीको ठुलो हात रहेछ तपाईँको भनाइअनुसार।
अनि अब अन्तर्वार्तामा तपाईँले सुन्नुभयो होला, भारतबाट एउटा अन्तर्वार्तामा भन्नुभयो भारतबाट तपाईँहरूलाई सबै सहयोग थियो अरे भने कहाँ सहयोग हुने नि, आर्थिक सहयोग थियो अरे नि भने।
आर्थिक सहयोग भए ब्याङ्क लुट्नुपर्छ उहाँले भन्नुभयो, मैले भने हो त तपाईँले सुन्नुभएको छ नि यो कुरा, त्यसो भन्नुभएको छ
17,000मा 5,000को जिम्मा लिन्छु पनि भन्नुभयो।
हो, त्यो पनि भन्नुभएको छ। अब अर्को कुरा के भन्नुभएको छ भन्दा उहाँ पछि पहिला होइन भन्नुभयो, पछि गएर सबै कुरो हो नि, सबै कुरो नभए भए त कहाँबाट गणतन्त्र आउँथ्यो अरे छिटो। उहाँले भन्नुभयो लडाकु नि आएको यहाँ हान्न ओर्न सबै कुरा उहाँबाट आयो भनेर। त्यसो भन्याले त उहाँलाई नि कारवाही गर्न त ढिलो गर्न हुने त होइन, देशको त उहाँले बर्बाद पार्नु भएको हो रहेछ भन्ने कुरा। अब मलाई अहिले के लाग्छ भन्नु होला भने त्यो माओवादीमा सच्चा माओवादी क्या, हुन त मैले यहाँ भन्ने गरेको छु माओवादी नेपाललाई चाहिँदै चाहिँदैन भनेर, तर नि माओवादी भने त के त भन्दा त्यो माओ सेतुङको दस्तावेज अनुसार चल्ने माओवादी हो। त्यो माओवादी खै त, त्यो माओवादी जति चाहिँ पाखा परे हो नि त अहिले, जो सच्चा माओवादी थियो त्यो त माथि त आउनै पाएन। त्यो जानी नजानी अर्काले बना भन्ने नि जे भने त्यो चाहिँ माओवादी लागु गरौँ भन्ने जुन थियो नि त्यो त माथि आउँदै आयो, उठ्दै उठेन नि। हो, जो विदेशीको गुलाम गर्थ्यो, जसले तिकडमबाजी गर्थ्यो, जसले देशको सम्पदा विदेशीलाई जिम्मा लाउन चाहन्थ्यो, जसले उसको गुलाम गरेर उसले जे भन्यो त्यही मान्थ्यो, त्यो मात्रै आयो क्या अगाडि। हो, त्यस कारणले त्यो माओवादी नत्र 64 सालको निर्वाचन तपाईँले देख्नु भएको थियो नि, हो माओवादीमय अहिले घन्टीमय देश भयो भने चाहिँ माओवादीमय भयो भने त्यो बेलामा देश हो नि। हो, त्यसरी सत्य काम गरे भए त पुष्पकमल दाहालले त 40औँ 50औँ वर्ष खाइहाल्नुहुन्थ्यो नि। उहाँले गल्ती गर्नुभयो, पहिला के के गर्नुभयो हामीलाई थाहा छैन। हो, उहाँले भनेको कुरा भनिरहेको यतिन्जेल मैले, हो, तर त्यसपछिको गल्ती गर्नुभयो नि, सत्ता कब्जा गर्न आएको भन्नुहुन्थ्यो उहाँहरू, हो सत्ता कब्जा गर्नुभएको थियो, किन छोडे त्यो पनि प्रश्न उहाँहरूलाई, किन भन्नलाई भने त्यो अन्तरिम संविधान थियो, पहिलो संविधान सभाले संविधान बनाउन सकेन, हो परिस्थितिले बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको थियो, हो त्यो हाउस विघटन भएको थियो, अब अर्को चुनाव गराउने भन्ने चाहिँ उनीहरूको कुरो थियो। अब त्यो अन्तरिम संविधानमा के लेखेको थियो, हाउसको 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न सक्छ भनेर लेखेको थियो, हो। अब त्यसमा अब त्यो संविधानमा 2/3 बहुमत चाहिन्थ्यो हाउसको संविधान संशोधन गर्न, हाउसै छैन। अनि बाबुराम भट्टराईको स्वविवेकले को को मन्त्री बनाउने, के के गर्ने, कति वर्ष चलाउने, के गर्ने, त्यो भइसकेको थियो, सत्ता कब्जा भएको थियो। त्यो बेलामा पुष्पकमल दाहाललाई ठुलो पिर पऱ्यो, बाबुराम भट्टराई प्रधानमन्त्री भए हुने भयो, अब यसले मलाई विस्थापित गर्छ, यसलाई कसरी हटाउँ, फकाउँदा नि मान्दैन, गाली गर्दा नि मान्दैन, के गर्दा मान्दैन, केही गर्दा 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 उहाँ अवैधानिक त्यही अन्तरिम संविधान उहाँहरूले भने चाहिँ संविधानलाई पनि त्यसलाई पनि फेरि अवैधानिक गरेर खिलराज रेग्मीलाई लगेर अध्यक्ष बनाएर अनि बाबुरामलाई हटाउने काम भयो।
अब यो पृष्ठभूमि केही व्यक्तिलाई, प्राय व्यक्तित्वलाई जगजाहेर विषय पनि भयो।
बाबुरामको बुद्धि हट्यो।
अहिलेकै गतिविधिको नेराघेरामा कुरा गरौँ। अब बालेन शाह मौन बस्नु भएको छ, एकातर्फ हर्क साम्पाङले स्टाटसबाट पेल्या पेलै हुनुहुन्छ। अब भोलिका दिनमा हर्क साम्पाङजीले त अझै संसदमा फेस गर्न नसकेर प्रश्नको जवाफ दिन नसक्ने भएकै कारणले कोठे बैठक गरिराख्नु भएको छ, कोठे बैठक नगर्नुहोस् भन्ने जस्ता अभिव्यक्ति पनि दिनुभएको छ। किन बालेन शाहले फेस गर्नु नसकेर हो अथवा यो परिस्थिति किन आयो अहिलेसम्म पनि अब मन्त्रीमण्डलको बैठक नहुने, पार्लियामेन्टमा प्रश्न उत्तर नहुने किन?
धेरै बोल्नुपर्छ भन्ने चाहिँ छैन। अब पार्लियामेन्टको त कहिले हाउस त बोलाइसकेको छ क्यारे, कति शनिबार कि हो, राष्ट्रपतिले हाउस आह्वान गरिसक्नु भएको हो कि गरिसक्नु भएको छैन कुनै, त्यो पुगेको छ क्यारे कुरो हो।
19 गतेबाट भन्ने चाहिँ हो।
अब हाउसमा पुगिसकेपछि र त्यहाँबाट रुलिङ भएपछि प्रधानमन्त्रीले जवाफ दिने भनेपछि त बालेन्द्र शाह पक्कै बोली नै हाल्नुहुन्छ, त्यहाँको कुरा त उल्लङ्घन गर्ने कुरा भएन हो। तर मैले भन्ने गरेको छु के छ भन्नु होला भने बालेन्द्र शाहज्यू तपाईँले त्यहाँ अल्मलिनु भयो भने तपाईँले काम गर्न पाउनुहुने छैन, तपाईँलाई पनि काम गर्न दिने छैनन् हो। त्यस कारणले तपाईँ सत्य हो भने, मलाई तपाईँ सत्य हो कि होइन भन्ने त थाहा छैन, फेरि मैले तपाईँलाई चिनेको छैन हो। तपाईँ सत्य मान्छे हो कि असत्य हो कि बनाउन आउनुभयो कि बिगार्न आउनुभयो कि भत्काउन आउनुभयो के हो मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ के गर्नुपर्छ भन्नु होला भने तपाईँले नि विगतकोले चाहिँ मन्त्री बनाउँदा नि कमिसन खाने, कर्मचारी नियुक्ति गरे नि कमिसन खाने, फलाना ठाउँ नियुक्ति गरे नि कमिसन खाने, पार्टीमा टिकट बाँड्ने नि कमिसन खाने हो। त्यस्तो काम त गर्नु हुँदैन हो।
त्यसले बर्बाद बनाउँछ। त्यो नगरिकन तपाईँले स्वच्छ सफा भएर बस्नुहोला। बस्नुहुन्छ भने तपाईँले सर्वप्रथम, नत्र तपाईँलाई काम गर्न दिँदैनन् है। तपाईँले सत्यसँग काम गर्ने हो भने अघि मैले भने झैँ तपाईँले त्यो जसले राजासँग शपथ ग्रहण गरेर शपथ खाएको थियो, जुन संविधान मानेको थिएन, त्यहीँ टुङ्गोमा पुर्याउनु भयो भने यो नेपाल लयको बाटोमा जान्छ, यसले बाटो सिधा बाटो लिन्छ। तर बाटोमा सिधा बाटो पोखरा जान लाग्दाखेरि पनि बिचमा खाल्टो परेर बाटो भाँसियो भने त त्यहाँबाट मोटर उता त जाँदैन। त्यो बाटो भाँसिन नदिनलाई तपाईँले हेक्का राख्नुहोस् है। के छ भन्नु होला भने त्यो बाटो भाँसिनै नपाओस्, त्यो गर्नलाई सर्वप्रथम त तपाईँले गर्नुपर्ने काम भनेको त्यो राजालाई जसले निलम्बन गरेको थियो, आफैले शपथ खाएर संविधान मिचेर अवैधानिक कार्य गरेको थियो, त्यो अवैधानिक कार्यलाई अवैधानिक घोषणा गर्नुहोस्। तपाईँले त्यो नै अवैधानिक थियो, त्यो घोषणा गर्नुहोस्। हाउसमा त अब कुन दिन हाउस चल्दाखेरि प्रस्तुत हुँदा तपाईँ पहिलो काम त त्यही हुनुपर्छ। मैले त यहाँ भनिरहेको छु, अझ मैले त के भनेको थिएँ भने विश्व संसारलाई चकित पारिदिनुहोस् न, शपथ ग्रहण गर्ने बेलामा म राजासँग खान्छु भनिदिनुहोस् न, म त त्यो चाहन्थेँ। उहाँलाई अनुरोध गरेको हामीले भन्ने त्यति नै हो। लु भएन, अब तपाईँले ठाउँमा त्यहाँ पुग्दा शपथ खाएपछि त तपाईँ त प्रधानमन्त्री भइसक्नु भएको छ। अहिलेको चलेको परिस्थितिमा भनौँ न, अवैधानिक वैधानिक जेसुकै भए पनि अब तपाईँले त तपाईँलाई जनताले भोट दिएको त्यत्रो मान्छेले चुनेको त्यही थाहा पाउने हो हामीले हो। तपाईँले त के गर्नुपर्छ भन्दा सर्वप्रथम त्यो हाउसमा त्यो 47 को संविधान बमोजिम शपथ खाएको प्रधानमन्त्रीले त्यही नमानेर उल्लङ्घन गरेर देशलाई भड्कारमा हालेर आज वैधानिक बाटोमा आएको पहिलो कुरा त्यो सच्याउनुपर्छ। र अर्को कुरा, उद्योग धन्दा सब बेचेर खाएर नष्ट बनाएर हो सारा, अब यो नाम लियो भने त धेरै हुन्छ, कुन कुन उद्योग भन्दा हो, थुप्रो उद्योगहरू चाहिँ खत्तम बनाएर नेपालको नेपालीको छोरालाई खाडीमा लगेर बेचेर त्यसको रगत पसिनाले यहाँ चुसेर पतेरोले चुसिया झैँ नेपालीकोलाई चुसेर खाएको नि हो, किर्नाले रगत चुसेर खाए झैँ मोटाएको हो, त्यो परिस्थिति बन्न दिनु भएन नि हो। त्यो परिस्थिति बन्न दिनलाई उद्योगपति उद्योगीहरूलाई सही हिसाब किताबसँग तपाईँलाई भन्न खोजेको के त भन्दा राजस्वमा छुट दिने, राजस्व नलिने, त्यहाँ भ्रष्टाचारी गर्ने, त्यस्तो काम गर्ने भने होइन। कर लिनुपर्छ, उद्योगीलाई उद्योगपतिलाई उद्योग चलाउन स्वतन्त्र रूपले दिनुपर्छ, उनीहरूलाई कुनै बाधा नहोस्, एउटा कुरा त्यो पनि मागेँ मैले। अर्को कुरा व्यापारीलाई व्यापार गर्न पनि दिनुपर्छ। हेर्नुहोस् त, आज मैले नजिकमा नाम सुने बाहेक सुनेको पनि छैन त्यो मिनबहादुर गुरुङको आगो लाउँदाखेरि कति नेपालीले कामको रोजगारीबाट वञ्चित भयो होला, कति नष्ट भयो होला, हो कि होइन भन्नुहोस् त। अनि हाम्रो उद्योगहरू जलाउँदा, उद्योगपतिलाई आक्रमण गर्दा अनि उनीहरूलाई त हेरेसमेन्ट हुन्छ नि, उनीहरू हतोत्साहित हुन्छ नि हो। अनि उनीहरूको मस्तिष्कले के भन्छ त, गरेर के काम भने 20 वर्ष लाएर केही गर्छु भन्यो, एकै दिन स्वाहा भुसुकै बनाउने हुन्छ हो। हो, त्यस्तो काम चाहिँ जोगाउने काम, देशलाई फाइदा हुने कुरो सम्पूर्ण कुरा तपाईँले ध्यान दिनुपर्छ। त्यसो गर्नुभयो भने यहाँ अहिले कसैले भन्छन् हिटलर बन्ने, हिटलर भने क्या, त्यही हिटलर चाहिँदैन नि अहिले यहाँ। तपाईँले शासन दह्रोसँग चलाइदिनुहोस् न, के फरक पर्छ, चलाउनुहोस्। तर कुरो के छ भन्नु होला भने तपाईँले दह्रोसँग चलाएको शासनले भ्रष्टाचारी देशद्रोहीलाई कारवाही होस्, सर्वसाधारण नेपाली नागरिक जसले देशको भलाइ गर्छु भन्छ त्यसलाई सुशासन होस्, हो, देशको जनताले सुशासन पाओस्, देशको युवाले नेपालमा काम पाओस्, यहीँको ऊर्जा सदुपयोग होस्। बाहिरी ऊर्जा ल्याएर यहाँ उद्योग खोल्ने भने भन्दै भन्दिनँ मैले कहिले, नेपालकै ऊर्जाले खोल्नुपर्छ उद्योग, नेपालीकै छोराले काम पाउनुपर्छ, त्यो उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ, तब आएको विदेशी मुद्रालाई चाहिँ त्यो हाम्रो नाफा मानिन्छ। अहिले गएर त्यहाँ चाहिँ के छ भन्नलाई भने विदेशमा गएर नोकर भएर ल्याएको पैसा त हामीले आज बिहान कसैको काम गर्न गएर निबे गरेर ल्याएर एक माना चामल ल्याएर भात पकाएर खा जस्तो हुन्छ क्या हो।
त्यो कारण त्यो आत्मनिर्भर नेपाल बनाउनलाई त त्यो बाटोमा लैजानुपर्छ नि नेपाललाई। त्यो जिम्मेवारी पनि बालेन्द्र शाहको काँधमा आएको छ समयमा।
अब धमलाजी, अब हामी संवादको अन्तिममा पनि छौँ। अब जति नै चर्चा गरे पनि अब अहिलेको परिस्थितिमा पुग्ने परिस्थिति छैन र जति नै सल्लाह सुझावहरू दिए तापनि कतिपय लेलान् नलेलान्, तर अहिलेको परिस्थितिमा त्यो माहौल बनेको छैन। अब अलिकति थोरै प्रसङ्गमा मोड्न चाहेँ, जसरी 14 वर्ष जेल बसेर आएका र विभिन्न समय कारागार बसेका शीर्षस्थ पुराना नेताहरू कोही कटघरामा छन्, कोही भाग्ने परिस्थिति सिङ्गापुर पुगिसके भन्छन्, भनेपछि तिनीहरूको अहिलेको यो अभिगति आउनु ठिक थियो थिएन, अथवा अहिले कारवाहीको दायरामा आउनु ठिक छ छैन, अथवा अबको दिनमा कसरी कारवाही अगाडि बढ्नुपर्छ, तपाईँको सुझाव के रहन्छ?
म चाहिँ के भन्छु भन्नु होला भने यी विगतमा गरे मैले अघि नै भनिसकेँ, यिनीहरूले देश दोहन गरेकै हो। अनि फेरि के छ भन्दाखेरि राम्रो काम गर्नेलाई दोष लगाएकै हो। एउटा कुरा तपाईँलाई हेक्का छैन होला, अब त्यो 17-18 वर्ष अगाडि कुरा तपाईँलाई हेक्का नहुन सक्छ। के भन्दै थिए तिनीहरूले भन्दा राजा ज्ञानेन्द्रले विदेशमा लगेर कहाँ पैसा राखेको छ, यस्तो विधि गरेको छ, धुनधान गरेको छ, हामी फिर्ता ल्याउँछौँ, यस्तो गरेको छ, विभिन्न संसारको सम्पत्ति हडपेर खायो हो, कहाँ कहाँको जग्गा जमिन खायो, हडप्यो, खायो, सारा गर्यो भनेर राजा ज्ञानेन्द्रलाई दोष लगाएको हो। तर राजा ज्ञानेन्द्रले नारायण हिटीबाट त्यहाँ पत्रकार सम्मेलन गरेर नागार्जुन सवारी हुने बेलामा मैले राजा भएर यो देशको कुनै सम्पत्ति एक रुपियाँ पनि कुनै विदेशी ब्याङ्कमा राख्ने काम गरेको छैन, कसैको सम्पत्ति हडेको पनि छैन, मैले एक रुपियाँ विदेशी ब्याङ्कमा त्यसरी लगेर खराब गरेको छैन, भए देखाउनलाई चुनौती भनेर महाराज दरबारबाट नारायण हिटीबाट निस्केर नागार्जुन सवारी भयो। तत्काल मैले विभिन्न पत्रिकामा लेखेका थिएँ, यदि हो भने अब त अहिले त राजालाई कारवाही गर्ने केही भएन, तपाईँले त्यत्रो गरिसक्नुभयो, त्यो आरोप लागेको पुष्टि गरिदिनु पर्यो नि। राजाले त लोक च्यालेन्ज गरेर सवारी भएको छ, भए देखाउनु भनेर हो, देखाइदिनु पर्यो नि, होइन भने किन आरोप लगाएको भनेको आजसम्म त्यो कुरो भएको छ त भन्नुहोस्। अनि त्यसै आरोप लगाएको भन्ने पुष्टि भयो कि भएन? राजा ज्ञानेन्द्रलाई विभिन्न आरोप जति लगाए त्यो पुष्टि भयो। त्यो आरोप ला चाहिँ किन रहेछ म तपाईँलाई अब भन्छु, मैले जानेको कुरा चाहिँ किन रहेछ भन्दा राजा ज्ञानेन्द्रले देश लुट्न दिएन, विदेशीको गुलाम गर्न दिएन, हामीलाई भ्रष्टाचारी गर्न दिएन, त्यसै भएर राजालाई पाखा लाउनुपर्छ, त्यो प्रमाणित गरेर देखाए। त्यसै भएर अहिलेको तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त दुई मतै छैन, दुई मतै छैन। देश दोहन गरेकै हो, देश दोहन गरेकै हो।
ल अब त्यसो भए अन्तिममा भनिदिनुहोस्, अब 46 सालदेखि यता शीर्षस्थ पदस्थ रूपमा सरकारी ओहदामा भएका व्यक्तित्वहरूको सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर चर्चा चलिरहँदा अब राजाको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने चर्चा छ अहिले,
अब राजाको शुद्धिकरणमा म बोलौँ है,
भन्नुहोस्।
हेर्नुहोस्, उनीहरूको नि सम्झाउनु होला, मैले भुलेँ भने नि त्यो प्रश्न सम्झाउनु होला। राजाको सम्पत्ति सुदृढीकरण भन्ने कुरा जुन आयो, राजाले खराब गरेर देश दोहन गरेर लुटेर लिएको हो। राजा राज दरबारबाट निस्किने बेलामा पनि हो, त्यो बेलामा राजाले हुकुम भएको खराब भएदेखि पत्ता लगाइदिनु भनेर च्यालेन्ज गरिसकेको थियो नि, खै त पत्ता लगाएको यिनीहरूले। अब अहिले जे नि भन्ने, अब कुरो के थियो भन्दा हो राजाले त्यो तत्कालीन अधिराजकुमार हुँदा व्यापार बिजनेस गरिबक्स्यो होला, त्यो जसले पनि गर्नुपर्छ, श्रीपाँचले गर्नु हुँदैन हो। श्रीपाँच भएपछि व्यापारहरू गर्ने काम श्रीपाँचको होइन, देशको संरक्षण गर्ने काम हो। तर अधिराज कुमार हुँदाखेरि अब अहिले पृथ्वीनारायण शाहको पालादेखिको पृथ्वीनारायण शाहको अर्को छोरा, त्यहाँबाट छोराको छोराहरू, त्यहाँबाट अर्को राजाको छोराहरू कति पाखा परिसक्यो होला, कतिले व्यापार बिजनेस गरे होला, उनीहरूले नै गरेर खानुपर्छ, यो देशको नागरिक हो, हो त्यो कुरा हो। तर राजाले राजा भएर देश लुट्ने काम गर्नु हुँदैन हो। त्यस कारणले गर्दाखेरि अब राजाको कुरामा त त्यसरी भयो। अनि त्यही त सुदृढीकरणमै भन्दैछु, त्यसरी भयो।
अहिलेको सम्पत्ति शुद्धिकरणको कुरालाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो सम्पत्ति सुदृढीकरण भनेको के त भन्दा अनैतिक काम गरेर गरेको भन्नेलाई जसले कमाउँछ त्यसलाई सुदृढीकरण गर्नुपर्ने हो क्या, हो कि होइन भन्नुहोस्?
नियमपूर्वक गरेका कामलाई त केही बाधा हुँदैन। अब अहिलेका राजनीति गर्नेहरू व्यापारीले पैसा कमाउँछ व्यापार गरेर, त्यहाँनिर ठग धन्दा केही कालो काम गरेको छ भने अर्कै कुरा हो, नत्र भने व्यापारीलाई के दोष, उसले कमाउँछ, कमाउनै गर्ने काम हो। अब राजनीतिक पार्टीको भने त के हो भने राजनीतिक नेताको भनेको के भने देश र जनताको सेवा गर्ने सेवक हो उनीहरू हो। अनि उनीहरूले चाहिँ कालो धन जहाँ जहाँ लुटेर कमाएको त्यो खराब छ भने उनीहरूलाई त कारवाही गर्नु पऱ्यो नि बाबा, उनीहरूलाई कारवाही गर्नु परेन।
होइन, सुन्नु न, पुराना नेताहरू अथवा उच्च पदस्थ पदमा भएकाहरूको सबैको कारवाही दुई चरणमा हुने नै छ, हुने नै चर्चा छ। जसरी 62 63देखि यता र 46देखि 62 63 दुई चरणमा भनेपछि शीर्षस्थ नेताहरू त परे परे।
46देखि अहिलेसम्म नै भन्नु न, भनेपछि सबै पर्छ। दुई चरण होइन, मैले चाहिँ यहाँ भने एकै चरणमा गर्नु सक्छ।
अब राजाको विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? अब पुराना नेताहरूको विषयमा त सम्पत्ति शुद्धिकरण भइहाल्छ, त्यो
त्यही त राजाको विषयमा म के भन्छु भने
खुलेर गर्नुपर्छ भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
सुन्नुहोस्, राजा ज्ञानेन्द्रले राजा भएपछि यो देशलाई खराब हुने काम गरेर सम्पत्ति आर्जन गरिबक्स्या छ भने त्यो त महाराजले नि पहिल्यै हुकुम भएको छ, मैले भनेको थिएँ। महाराजले नारायणहिटी छोडिएर नागार्जुन सवारी भएको भोलिपल्टै मैले पत्रिका कति लेखेको छु। हो, महाराजले हुकुम भइसकेको छ त, मैले केही नै छैन छानबिन गरे हुन्छ भनेर त त्यही बेला हुकुम भएको छ नि बाबा। मैले राजा भएपछि राजा भएर केही गरेको छैन भनेर अगाडि गरेको व्यापार अधिराज कुमार हुँदाको त्यो कुरा व्यापार कुरा भयो, व्यापार गर्ने कुरा त्यति बेला पाउने नै कुरा भयो। अब यिनीहरूले यहाँलाई आउट गरेपछिको कुरा आउट गरेपछि कुरा भयो हो। अब राजा हुँदाखेरि के गरिसकेको छ त? छ भने छानबिन गरिदिनु, त्यो त म पनि भन्छु। अनि के त भन्दा यिनीहरूलाई पनि अहिलेकै जति त्यहाँ भान्से भएर 46 सालपछि आए तिनीहरूले नि पहिलाको उनीहरूले गरेको कामहरूको छानबिन गर्ने यहाँ भनेको छ र कसैले? जसले राज्य सत्तामा बसेर लुटेर दोहन गरेर मनलाग्दी गरेर आर्जन गर्छ त्यसलाई कारवाही गर्ने भने हो, त्यो त सबैलाई कारवाही गर्नुपर्छ है। मैले भन्ने चाहिँ त्यसरी हो।
हस्, निकै महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
मलाई पनि मेरो मनको विचार भनाइ, मैले चाहिँ आफूलाई चाहिँ राष्ट्रवादी सम्झिएको छु, अरूलाई यो चाहिँ राष्ट्रवादी होइन भन्ने पनि लाग्न सक्छ, त्यो अलग कुरा हो। तर मैले चाहिँ म राष्ट्रवादी नै हुन्छु भनेर मेरो जुन सोचाइ छ त्यस्तो मेरो मनको विचार राख्न दिनुभएकोमा यो तपाईँको अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई नि धन्यवाद। दर्शकहरूलाई नमस्कार। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।